सर, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शिवप्रसाद थारु हो।
हजुर, राप्तीसोनारी ३ कमैया टोल होइन यो?
हजुर, कमैया टोल हो।
हजुर, हजुर के हुनुहुन्छ?
म यो ठाउँको अध्यक्ष हो।
ए, टोलको अध्यक्ष।
हजुर,
कति परिवार हुनुहुन्छ यहाँ यो टोलमा, कति घरधुरी?
यहाँ लगभग हजुरको सरकारले दिएको 57 घर कति हो, त्यसपछि अहिले 15-20 घर जति होला।
ए, यो यहाँहरू बस्नुभएको कति समय जति भयो यहाँ?
यहाँ लगभग 20-21 वर्ष भइसक्यो।
ए, यो 20-21 वर्षको अवधिमा यहाँ बाढी कतिको आयो, बाढीको चेपुवामा कतिको छ यो ठाउँ?
यो ठाउँ त सबभन्दा जोखिम ठाउँ हो। यो लगभग यस वर्षभन्दा 2 वर्ष बच्चियो। यो कति साल हो त्यो थाहा भएन मलाई खासै।
हजुर।
यहाँ चाहिँ जयाजात बनाएर लगिदिन्छ, खानेपिने सारा सब स्वाहा बनाउँछ क्या।
ए,
सबभन्दा जोखिम भनेको यही हो।
अहिले कतिको जोखिम छ हजुरहरूको टोलमा?
अहिले पनि अब खोला बढ्न बित्तिकै जोखिमै छ, मर्ने अब बाँच्ने ठेगानै हुँदैन। चौपाई पशु पन्छी मान्छेहरू बग्ने खानेकुराहरू लगिदिने घर भत्काइदिने गर्छ।
यो वर्ष त अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन, यस वर्ष त बाँकी नै छ।
यो बाढीको ट्रेन्ड पनि चेन्ज भयो, जस्तो पहिला असार साउनमा धेरै पानी आउँथ्यो, अहिले दसैँ तिहारतिर आउने भनेर धेरैले भन्नुहुन्छ। हजुरले चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
अनुभव त अहिलेसम्म बाँचिया छ कि र पछि आउन सक्छ भन्ने डर छ।
दिदी एकैछिन नबोलिदिनु न है प्लिज, एकैछिन हल्ला भयो है, एकैछिन मैले त्यो जवाफै सुन्न पाएन कि हजुरहरूको कतिको बाढीको आजभोलि कतिको बाढीको जोखिममा छ?
अहिले त खासै भल आएको छैन, त्यस्तो जोखिम छैन।
हजुर,
अब एक्कासी पानी पर्यो भने कस बेला पर्ने हो कस बेला जाने हो थाहा हुँदैन, निश्चित चाहिँ छैन यो ठाउँमा।
पहिला त यो असार साउनमा बर्खा लाग्थ्यो, त्यो बेलामा बाढी आउँछ भन्ने थाहा थियो। अहिले यो दसैँ तिहारतिर पनि आउन थाल्यो, धेरैले त्यही भन्नुहुन्छ। हजुरहरूको अनुभव चाहिँ के छ?
अनुभव त अब आउला जस्तो डर लाग्छ, अब के गर्ने, बसोबासै यही हो, अन्त जग्गा जमिन छैन, यहीँ बस्न परेको छ जोखिम ठाउँमा।
हजुर।
आउँछ कि कस बेला लाग्छ कि भन्ने कुनै ठेगानै छैन।
ए, यो तटबन्ध बने रहेछ, यो तटबन्धले अलि सजिलो भयो भन्दै हुनुहुन्छ बुवाले, हजुरहरूको अनुभव कस्तो छ?
तटबन्ध त अब वर्षौँ पछि अब सिक्टालाई ढाइरहेको हुन्छौँ, जनप्रतिनिधिसँग कोर्डिनेसन गरेर सिक्टासँग प्रत्येक वर्ष मागिरहेको हुन्छौँ। अहिले पनि लगभग थुप्रै बजेटहरू परेको छ। अहिले चाहिँ
हजुर, यो तटबन्ध बनेको कहिले?
यो लगभग 20 वर्ष अगाडिदेखि सुरुवात भएको हो, अब बन्दैछ वर्षौँ पछि, गत वर्ष अगाडि भएको थियो, अहिले पनि त्यता र यता छ,
अहिले यहाँ जोखिम भएको क्षेत्र चाहिँ कुन हो? यहाँनिर त अब यो अलि तटबन्ध बनेर अलि सजिलो जस्तो लाग्यो यहाँनिर।
यहीँनिर हो अगाडि। हजुर,
कुन कुन गाउँ जोखिममा?
यो सिनाबास मुक्त कमाइ क्याम्प हो।
ए
सिनाबास गलराबास यो लगभग तल साइपुरसम्म धक्का भेटाउँछ।
ए,
मुख्य भनेको यही हो मुहानमा।
अनि हजुरहरूले त्यो बाढीबाट बस्नलाई कस्तो तयारी गरिरहनु भएको छ? फेरि बाढी आउने टाइम हुन लाग्यो।
अब हामी तयारी त हुन्छौँ, अब राति सुते बेला आइदियो भने तयारी कस्तो तयारी थाहै हुन्न, अनिश्चित काल हुन्छ त्यो त।
अनि आज यो अर्को अभ्यास पनि भइरहेको रहेछ, कसरी उद्धार गर्ने बाढीमा फँसेकालाई भनेर यहाँ विभिन्न सङ्घ संस्थाबाट यो कृत्रिम अभ्यासको काम भइरहेछ। हजुरलाई कस्तो लागिरहेछ?
यो राम्रो हो। सबभन्दा अब मुख्य कुरा त यहीँ क्याम्पमा बसालेर यस्तो उद्धारकर्मीहरू राख्न पर्ने जोखिम ठाउँमा। अब रातिको बेला कस बेला आउँछ कहाँ पाउने जोखिम, उद्धारकर्मी कहाँ पाउने मान्छे, अब त्यस बेला बगेको मान्छेहरू थाहै हुन्न।